हामीले चिफ गेस्टको रूपमा हामीले पठायौँ र त्यो सबै कुरालाई हेरेर र यहाँको अरू कुराको पनि अब यहाँको आवश्यकतालाई बुझेर बस प्रदान गर्नुभएको छ। र यो बस प्रदान भइसकेपछि जो विद्यार्थीहरू हिँडेर बराबरीबाट जहाँसम्म पुग्न यहाँबाट लगभग 2 घन्टा लाग्छ अथवा कहिलेकाहीँ नगर बसहरू नचल्दा अरू बेलामा पनि समस्या भएर विद्यार्थीहरूको पढाइ छुट्यो। बराबरी करुवाको विद्यार्थीहरू तातोपानीसम्म आउनु पर्ला, त्यसै गरी बिर्साको विद्यार्थीहरूका लागि धिब्राङ, चौर, च्याङलुङ लगायत च्याङलुङको पनि फेदीसम्म हामी सकेसम्म बस लैजान्छौँ र सकेसम्म बाँझोखेतसम्म पनि लैजान्छौँ। त्यति मात्रै होइन, विभिन्न खेलकुदहरू कार्यक्रमहरूमा पनि हामीलाई विद्यार्थी लैजानु पर्यो भने बस खोज्नु पर्ने, बस भाडा कति पर्छ, पाइन्छ कि पाइँदैन, कार्यक्रममा लैजाने कि नलैजाने, हामीलाई धेरै समस्या हुन्थ्यो। र हामीलाई अन्य ठाउँहरूमा कार्यक्रममा जाँदाखेरि यसरी विद्यालयका बसहरू पाउँदाखेरि हामीले देखेका थियौँ। पोखरामा पनि यस्तै गरी यो नेपाल भारत सहयोगबाट पाएका बसहरू पाउँदै गर्दा हामीले पनि यस्तो बस कहिले पाउँला भनेर हामीले कुरेका थियौँ र अहिले पायौँ। यो पाइसकेपछि आज यहाँ यो बसको उद्घाटन कार्यक्रमको लागि यहाँ पाल्नुहुने
धन्यवाद दिन चाहन्छु। र यसरी नै आगामी दिनहरूमा सबै वडा नम्बर 2 मा मात्रै नभएर पालिकाभरिमा यसरी नै तपाईँहरू हामीहरू सबै होस्टेलमा आइसकेर सब एक भएर अगाडि बढ्न भन्ने अनुरोध गर्दै साथी उपस्थित भएर सहयोग गरिदिनु भएकोमा सहयोग गर्ने सम्पूर्ण
क्षेत्रमा सहयोग भइरहेको छ। आगामी दिनमा पनि हाम्रो विद्यालय यहाँले हाम्रो यो विभिन्न सिफारिस अन्तर्गत हामी
गर्ने, सहयोग गर्ने, त्यो गर्नको क्रियाको मुख्य उद्देश्य यो हाम्रो नेपालको भविष्यले मद्दत गर्ने हो, नेपालले अरू उन्नति प्रदान गर्ने हो, अरू नेपाल र भारतको बीचको जो सम्बन्ध छ त्यसले अरू बल दिने हो। मैले यो स्कुलको बारेमा थाहा छ थियो, मैले थाहा छ हामीले यही स्कुलदेखि पढेर कति माथिसम्म गएको छ। तपाईँहरूले पनि अगाडि मेहनत गरेर माथि जानुपर्छ, देशको नाम अझै माथि गर्नुपर्छ। अगाडिको फ्युचर भविष्य और हजुरको करियर अरू ठुलो होस्। इन्डियन आर्मी र हाम्रो बुटवल सबैको एक एउटा उद्देश्य हो कि हाम्रो नेपालले अरू माथि लिएर जाने, जति पनि हामीले सहयोग गर्नु सक्छ भविष्यमा पनि हामीले गरौँला। धेरै नभन्दै म फेरि एउटा सबैलाई धन्यवाद दिन चाहन्छु।